हेर्दा चोर जस्तो देखिन्छौ साला, चोर हो कि क्या हो भन्ने कुरा हैन। यार कसैको फेसमा त लेख्या हुँदैन नि हैन, कसैको कलरमा त लेख्या हुँदैन नि यो चोर हो के हो भनेर। त्यहाँ त सबभन्दा खतम मान्छे हैन, मस्तिष्क बिग्रिएको मान्छे, अश्लील मान्छे त त्यो प्र्याङ्क गर्ने भिडियो बनाउनलाई म मान्छे मान्छु हैन। आफ्नो हैसियत छैन, आफ्नो औकात छैन हैन, आफ्नो सोच्ने क्षमता छैन। प्र्याङ्क भिडियो भनेको के हो भन्ने बारेमा कति पनि ज्ञान नभएको मान्छेले त्यसरी चाहिँ प्र्याङ्क भिडियो बनाउनु राम्रो हो। कसैको चाहिँ वेशभूषा, कसैको चाहिँ इज्जत हुन्छ हैन, कसैको चाहिँ बोली वचन, कसैको पहिरन, कसैको कल्चरलाई त्यसरी डिनोट गरेर हैन, कसरी चाहिँ अब नराम्रो कुरा चाहिँ भनेर यो चाहिँ प्र्याङ्क भिडियो हो भनेर मात्रै हुन्छ, हुँदैन हैन। मैले नै अब धेरै के अरे युट्युबमा धेरै लाखौँ लाख हजारौँ हजार छ त्यहाँ प्र्याङ्क भिडियो बनाउने, तर यस्तो करतुत हैन, यस्तो निच करतुत भिडियो बनाएको मैले आजसम्म कहिले पनि हेरेको थिएन। र चाहिँ यो प्र्याङ्क भिडियो अरे, प्र्याङ्क भिडियो भनेको त मैले सुरु नै भनिदिएँ, औकात छैन भाइ, औकात छैन, बुद्धि छैन हैन प्र्याङ्क भिडियो बनाउने। अनि प्र्याङ्क भिडियो बनाएर हुन्छ? तिम्रो थोरै भ्युज लाइक यताउतिको चक्करमा हैन मान्छेहरू त्यो थोरै थोरै भिडियो क्लिप काटेर हैन यस्तो भयो त्यस्तो भयो धेरै कुरा उठाउँछन् हैन। त्यही सानो सानो कुराले गर्दा चाहिँ देशमा द्वन्द्व फैलिन्छ हैन, द्वन्द्व फैलिन्छ, भेदभावको कुरा त्यहाँ आउँछ, धेरै कुरा त्यहाँ आउँछ। सोच्ने हो भने भित्रसम्म सोच्ने हो भने त्यो बाहिरसम्म बाहिर बाहिर यदि सबै अब सर्फेसले हेर्ने पनि कि त्यहाँ केही नै छैन, तर त्यसरी चाहिँ बनाउनु भिडियो हैन, कसैलाई गाली गलोज गरेर बनाउनु चाहिँ एकदम नराम्रो हो है। र यस्तो कार्यमा चाहिँ हैन संलग्न रहेको व्यक्तिलाई जो कोही पनि होस् हैन, पहिला त बनाउने न, प्र्याङ्क भिडियो बनाउनु नै सिधा कुरा। धेरैजनालाई असर परेको देखिएको छ प्र्याङ्क भिडियोमा, समस्या परेको देखिएको छ हैन। गोप्य कुराहरूलाई हैन बाहिर ननिकाल्ने कुराले पनि त्यहाँ प्र्याङ्क भिडियो गरेर गराएर हैन निकाल्ने प्रयास धेरै ठाउँमा भइरहेको छ। डराउने, कसैलाई के भन्ने, कसैलाई के भन्ने हैन। त्यतिखेर केही घटना दुर्घटना भयो अथवा केही भयो अरू अरू ठाउँमा हैन प्र्याङ्क गर्दा गर्दै त्यतिखेर त्यसको जिम्मेवारी कसले लिन्छ? तिमीले लिन्छौ भाइ? लिँदैनौ। त्यतिखेर प्र्याङ्क भिडियो थियो भन्छन्। त्यस्तो प्र्याङ्कको लागि त सिधै जेलमा हो, थुन्दिन सिधै। त्यसरी त अब गरेर चाहिँ भएन। त्यसको पनि सीमा हुन्छ, एउटा प्र्याङ्क भिडियोको पनि सीमा हुन्छ, एउटा हद हुन्छ। यतिसम्मको बोलेको चाहिँ राम्रो होइन, यतिसम्म गरेको चाहिँ राम्रो। सिधै गाली गरिदिने, साला भनिदिने, चोर भनिदिने। सबभन्दा चोर फाटा त त्यहाँ बनाएको मान्छे हो, क्यामेराम्यान पनि त्यस्तै चोर फाटा, त्यहाँ दुईजना बोल्ने पनि त्यस्तै चोर फाटा, खतम मान्छे। पहिला आफ्नो हैसियत हेर, आफ्नो औकात हेर हैन, आफ्नो बोल्ने तरिका हेर, के बोल के। सोसियल मिडिया भनेको लाखौँ लाख मान्छे, करोडौँ करोड मान्छे त्यहाँ जोइन भएको हुन्छ हैन। सबैको एकै एकै नासे सोच्ने हैन, बोल्ने, प्रतिक्रिया दिने चाहिँ हुँदैन। कोहीले सही तरिकाले लिन्छन्, कोहीले गलत तरिकाले लिन्छन् हैन। त गलत तरिका चाहिँ त गलत कुराहरू धेरै छिटो फैलिने गर्दछ र त्यही भएर चाहिँ देशमा द्वन्द्व हुने, समाजमा द्वन्द्व हुने हैन, तराई पहाडी हिमालमा हैन त्यहाँ वेशभूषाको नाममा द्वन्द्व हुनसक्छ। त्यही भएर यो बनाउनुभन्दा पहिला चाहिँ धेरै हजारौँचोटि सोचेर बनाएको चाहिँ बेस। धन्यवाद, त्यति नै भन्न चाहन्छु म।